धन्यवाद मेयर साहब। सम्बोधनको क्रमलाई यथावत राख्दै सम्पूर्णमा म सम्पूर्णमा हार्दिक अभिनन्दन गर्न चाहन्छु। र यहाँमा निवेदन गरौँ, आज ठिक्क हामीले थाहा पाएको यो 9 दिन भएको छ। गत शुक्रबार तराई हस्पिटलमा चाहिँ नि हैजा लागेका दुई दुईवटा पेसेन्ट देखिसकेपछि महानगरपालिकालाई खबर आयो र हाम्रो त्यही बेला चाहिँ नि हाम्रो स्वास्थ्य महाशाखाका टिम त्यहाँ पुगे र भन्नुपर्दाखेरि श्रावण 26-27 गतेदेखि नै यो चाहिँ नि झाडा पखालाको उठ्यो, तर चाहिँ नि कतै हस्पिटलबाट खबर आएको थिएन। विशेष गरी तराई हस्पिटल र हजुरको वीरगञ्ज हेल्थ केयरमा चाहिँ दुईवटा हस्पिटलमा बढी पेसेन्ट देखिएको थियो। त्यस बेलासम्म यहाँ त्यति मात्रामा नारायणी अस्पतालमा आएको थिएन, छिटपुट आएको थियो। र यहाँमा डाटा अनुसार अहिले 7 बजेसम्मको अहिलेसम्म 774 जनाले यो झाडा पखालाले चाहिँ नि भर्ना भएका छन् र 774 मध्ये 597 जना डिस्चार्ज भइसकेका छन्। हाल वीरगञ्जको विभिन्न सरकारी अस्पताल र प्राइभेट नर्सिङ होम गरेर जम्मा 177 जना उपचाररत छन्। र यहाँमा निवेदन गरौँ, कलेरा पोजिटिभ यति दिनमा 157 जनामा देखिएको थियो, जसमध्ये 112 जना डिस्चार्ज भएर गइसकेका छन् र सबै हस्पिटल मिलाएर 45 जना उपचाररत छन्। र जहाँसम्म छ, जुन डाक्टर साहबले अस्ति शनिबारको कुरा गर्नुभयो, जुन डेट भयो भनेर चाहिँ नि त्यसको न कुनै ठेगाना छ न केही छ, केही पनि छैन डाटा हामीसँग। को मान्छे हो, के हो, होइन कहाँको हो। त्यसर्थ चाहिँ नि अहिलेसम्म चाहिँ नि हैजाबाट चाहिँ नि मृत्यु भएको चाहिँ नि अहिलेसम्म हामीहरूको रोजै हामीहरू सिडिओ साहब सबैजना बस्छौँ, स्वास्थ्य मन्त्रालयबाट आएका महामारीका टिमहरू लगायत सम्पूर्ण प्रदेशका नारायणी अस्पतालका मेसो साहब सबैजना हामीहरू बसेर चाहिँ नि रोजै यस विषयमा छलफल हुन्छ। यस बेलासम्म पनि कतैबाट पनि हाम्रो टिम हामीहरूसँग यति पनि डाटा छ, प्रत्येक हस्पिटलमा बेड टु बेड गएर को मान्छे हो, कहाँको हो र मोबाइल नम्बर सहितको डाटा हामीहरूसँग छ। र बिहान र बेलुका दुई टाइम हाम्रा स्वास्थ्यकर्मीहरू चाहिँ नि यो सबै चाहिँ नि अहिले जानकारी पेसेन्टसँगै बिरामीहरूसँग गएर लिने गरेका छन्। र एउटा कुरो माननीय गृहमन्त्रीज्यू भोलिदेखि 3 दिन स्कुल बिदा दिएका छौँ र अहिले सम्पूर्ण हामीहरू सम्पूर्ण चाहे प्रदेश होस्, चाहे सङ्घ होस्, चाहे स्थानीय सरकार होस् र WHO, UN सबैजना हामीहरू रेड क्रस सबैजना हातेमालो गरेर कुरो अगाडि बढिरहेका छौँ। र अहिलेसम्म हामीहरूको एक द्वार प्रणालीबाटै हामीहरू अगाडि बढेको कुरो पनि यहाँ निवेदन गर्न चाहन्छु। धन्यवाद।
9 दिन बित्दा पनि स्रोत पत्ता लाग्न नसक्नुको कारण के हो? 9 दिन बित्दा पनि स्रोत पत्ता लाग्न सकेका छैन।
एउटा कुरो यहाँमा निवेदन हो, खानेपानीको पनि सबै टेस्ट भन्छ, खानेपानी खानेपानी भनेर भन्नुहुन्छ। हामीले एउटा कुरो के स्वीकार गर्छ, जुन ओपन नाला वीरगन्जमा छ त्यसमा चाहिँ नि जुन हिसाबले चाहिँ नि तपाईँको चाहिँ नि सिधै टोयलेटको पानीहरू गइरहेछ त्यसमा हुन्छ। तर जुन पानी भनेर भन्नुभयो र पानीको विभिन्न अहिले यहाँमा जानकारी गराउँ, वीरगञ्ज महानगरपालिकाले पानी परीक्षण पनि आफैले सुरुवात गरिसकेको छ र दिनको चाहिँ नि 10वटा 12वटा धारा हामीहरूले मूल बोरिङमा मात्र होइन, त्यो मूल बोरिङ बाहेक जुन धारा गएको छ त्यो पाइप जडान गरेर त्यसको पानी लिएर पनि हामीले टेस्ट गरिसकेका छौँ। हामीहरूले तपाईँको जनकपुर, काठमाडौँ सबै पठाइसकेका छौँ। त्यहाँबाट आएको रिपोर्ट अनुसार सबैमा नेगेटिभै अहिलेसम्म भेटिएको छ। र खास गरी चाहिँ नि हामीहरूले चाहिँ यो चाहिँ नि दिशाजन्य पदार्थबाट बढी फैलिने भएकोले त्यसमा चाहिँ नि हातको सरसफाइलाई बढी विशेष हामीहरूले चाहिँ नि प्राथमिकताका साथ अगाडि बढाएका छौँ। र हामीहरूको शङ्का जुन आजकल अर्ग्यानिक तरकारी भनेर भनिन्छ, खास गरी बारा क्षेत्रमा जुन अर्ग्यानिक खेती गरिरहेछ त्यहाँ पनि पक्कै पनि यो चाहिँ नि दिशायुक्त मलको प्रयोग गरेकोले त्यसमा पनि अस्ति विज्ञहरूसँग पनि कुरा भयो काठमाडौँ बाहिरमा, त्यसमा पनि उहाँहरू अध्ययन गर्दै हुनुहुन्छ र खानेपानी मन्त्रालयको तर्फबाट, खानेपानी संस्थानको तर्फबाट इन्डियन दुईवटा विज्ञ आएर पनि यसमा उहाँहरू अध्ययन गर्दै हुनुहुन्छ अहिलेसम्म। धन्यवाद।
हस्, धन्यवाद।